दर्शकवृन्द, हामी चाहिँ एकजना युवासँग हामी कुराकानी गर्न खोजिरहेका छौँ। उहाँ चाहिँ एउटा हाइड्रो पावरमा काम गर्ने एउटा कामदारको रूपमा केही समयदेखि कार्यरत हुनुहुँदो रहेछ। उहाँको अहिले औँला काटिएको अवस्था छ, होइन?
हजुर
औँला काटिएको, खै देखाउनुहोस् त। उहाँको चाहिँ यो बिचमा यसरी रहेको यो सेकेन्ड औँला, यो बुढी औँला भयो, चोर औँला भन्छ होइन, चोर औँला चाहिँ काटिएको अवस्थामा छ र यो तिनवटा औँला यहाँ देख्न सक्नुहुन्छ।
हजुर हजुर हजुर।
अर्को हात देखाउनुहोस् त। उहाँको चाहिँ अर्को हातमा, देब्रे हातमा पाँचवटै औँला छ, यता दाहिने हातमा एउटा औँला काटिएको छ, चोर औँला, र अर्को औँलामा पनि थोरै चोट चाहिँ लागेको रहेछ।
यसमा पनि चोट छ सर, यो धेरै चल्न पनि एकदम मुस्किल भयो।
उहाँ काम गर्ने क्रममा चाहिँ हाइड्रो पावरमा चोट लाग्यो तपाईँलाई, होइन?
हजुर हजुर।
आफ्नो नाम भन्नुहोस् त।
मेरो नाम भीमप्रसाद किसान, म हिदी मङ्गला गाउँपालिका वडा नम्बर 2 बाट बस्ती, मेरो बस्ती त्यहाँ नै हो।
हजुर, भीमप्रसाद किसान, मङ्गला वडा नम्बर 2, हिदी।
हजुर हजुर हजुर। हिदी।
हिदी। कति वर्षको हुनुभयो?
म 29 वर्ष भएछ।
29 वर्ष। अनि बिहे भयो,
बिहे भएछ सर।
बालबच्चा छन्?
छ सर, 3 वर्षको हुनलाई
3 वर्षको बच्चा, छोरी।
एक बच्चा छोरी छ। हजुर
ए हजुर, 3 वर्षको।
हजुर
अनि तपाईँ आफ्नो श्रीमती अनि 3 वर्षको छोरी, तपाईँ 29 वर्षको हुनुभयो।
हजुर हजुर।
कुन हाइड्रो पावरमा काम गर्ने क्रममा तपाईँको चोट लाग्यो?
यो JP group Jayaprakash associate limited company.
JPE company, यो इन्डियन कम्पनी।
हजुर जेपी। हजुर हजुर।
अहिले यहाँ हाइड्रो पावर रघुगंगा हाइड्रो पावरको हो क्या हो?
रघुगङ्गा हाइड्रो पावर। हजुर
ए, रघुगंगा हाइड्रो पावरको कन्ट्र्याक्टर हो क्या हो?
हजुर।
अनि के काम गर्नुहुन्थ्यो तपाईँले?
प्लास्टर मेसन काम गर्दै थियो। त्यसमा चाहिँ प्लास्टर काम गर्ने क्रममा चाहिँ त्यो दिनमा काम नभएको कारण चाहिँ छुट्टै काम लगाइदिनु भयो। त्यो पाइप जोड्ने क्रममा पाइप जोड्न जाऊ भन्नुभयो, जबरजस्ती नै लगाउनु भयो त्यो सुपरभाइजरले।
के काम? ए ए
मेरो चाहिँ अब त्यति बेला त्यो दिनमा छुट्टी पनि थियो आइतबार। अनि उहाँहरूले त्यो खोला आएको कारणले त्यो नालीमा बुझिनुको कारण एउटा ढल थियो, त्यसमा चाहिँ सुरुङभित्र जाने क्रममा बुझिनुको क्रममा तल चाहिँ पाइप राखेर त्यो ढोलबाट चाहिँ पास गर्ने क्रम थियो।
हजुर,
अनि त्यसमा जोइन गर्न जानु भन्नुभएको थियो। अनि त्यो जोइन गर्ने क्रममा मैले चाहिँ त्यसको उसमा चाहिँ मलाई केही पनि थाहा छैन। मलाई म त अब प्लास्टर गर्ने मान्छे, अब त्यसको काममा मलाई केही पनि विषय थाहा छैन। पाइप फिटिङ गर्ने मान्छेहरू लगाउनु भन्दा मलाई चाहिँ धक्का दिएर इन्डियन सुपरभाइजरले
तपाईँले पाइप फिट गर्न तपाईँलाई त्यो दिनमा लगायो सुपरभाइजरले।
हजुर
सुपरभाइजरको नाम के हो?
राजवीर सिंह, राजवीर सिंह।
राजवीर सिंह।
हजुर, इन्डियन नै हो।
उहाँ चाहिँ कहाँको? इन्डियन हुनुहुन्छ। सुपरभाइजर राजवीर सिंहले चाहिँ तपाईँलाई पाइप फिट गर्न लगाउनुभन्दा अगाडिका दिनहरूमा तपाईँले के काम गर्नुहुन्थ्यो?
हजुर। मैले प्लास्टरै काम गर्थेँ सर, रेगुलरै प्लास्टर काम गर्थेँ।
ए, प्लास्टर काम, रेगुलर प्लास्टर नै हो।
हजुर।
कति समयदेखि प्लास्टर गर्दै आउनु भएको थियो त्यहाँ?
त्यस्तै 7 महिना जति हुन लागेको थियो सर।
ए, 7 महिना। तपाईँ टोटल हाइड्रो पावरमा कति समय काम गर्नुभयो? अन्तिमचोटि तपाईँलाई यो चोट लाग्नुको दिनसम्म कति समय काम गर्नुभयो?
मैले त्यस्तै 6 देखि 7 महिनासम्म।
ए, 6-7 महिना तपाईँले काम गर्नुभयो। सुपरभाइजर राजवीर सिंहले चाहिँ तपाईँलाई पाइप फिटिङ गर्न लगायो।
हजुर।
कस्तो पाइप थियो?
कङ्क्रिटको होस पाइप थियो, त्यो कङ्क्रिटको होस पाइप काटेर अनि त्यस पछाडि चाहिँ त्यसलाई काटेर त्यसलाई अनि जोड्ने क्रममा मलाई त्यसको विषयमा केही पनि थाहा छैन भन्दा चाहिँ उहाँले धकेलेर नि त जाकी जा भनेर लगाउनु भयो।
हजुर,
अनि बालबच्चा थियो सर। अब त्यसको विषयमा जाँदाखेरि अब कामबाट निकालिदिनु पो हुन्छ कि, अब त्यसरी चाहिँ धक्का दिएर जाँदा चाहिँ लगाउनु भयो सबैलाई। त्यति बेला चाहिँ बर्खा मासको टाइममा अब सबै घरतिर गएको थिए।
कति समय अगाडिको कुरा हो?
असार साउनको 6 गतेतिर भयो सर।
साउनको 6 गते, 81 साल साउनको 6 गते।
हजुर हजुर।
हजुर,
त्यति बेला अब बर्खा मास एकदम ठुलो बाढीहरू परेको थियो त्यति बेला।
स्थान कहाँ हो?
मफाट हजुर हजुर।
मफाट। हजुर, मफाटको अडिट 2 भन्नेमा, सुरुङमा।
अडिटमा। हजुर
ए, तपाईँलाई पाइप फिट गर्न लगायो।
हजुर। बिजुलीको पोल जस्तै पाइप थियो त्यो, अनि एकदम खिया लागेको, अनि त्यस पछाडि भारी खालको त्यो पाइपलाई थारो पारेर तल चाहिँ झार्ने क्रममा चाहिँ म जाँदैन भनेको थिएँ, उहाँले चाहिँ धक्का दिनुभयो, गएँ म।
हजुर,
त्यस पछाडि चाहिँ चप्पलसित त्यस्तो बिना सेफ्टी जाँदा चाहिँ उहाँले चाहिँ त्यसरी चाहिँ धक्का दिनुभयो। माथिबाट धेरै मान्छेहरूले हेरिरहेको थिए। त्यस विषयमा चाहिँ जाँदा जाँदै लडेर चोटपटक लाग्यो।
उहाँले चाहिँ तपाईँलाई जबरजस्ती धक्का दिएरै त्यो काम लगाउनु भयो।
हजुर, धक्का दिएरै लगाउनु भएको।
धक्का दिएर लगाइसकेपछि तपाईँले के गर्नुभयो?
मलाई डर लाग्यो सर, अब सबै मान्छेहरूलाई चाहिँ काम गर्ने भए गर, नत्र चाहिँ घर जाँदा हुन्छ भनेर त्यसरी चाहिँ सबैलाई जबरजस्ती काममै लगाइराख्नु भएको थियो। अरूले फिट गर्न लागेको थिएँ, मैले पास गर्ने क्रममा चाहिँ म चिप लिएर त्यसमा कसैले चाहिँ समात्न आउनुभएको थिएन। त्यति बेला चाहिँ म आफै एक्लै एकजना मान्छे चाहिँ त्यो ढोलबाट चाहिँ बाहिर निस्किन लाग्नु भएको थियो। त्यसमध्येमा चाहिँ उहाँलाई लाग्छ कि भनेर मैले चाहिँ त्यो छोप्ने क्रम थियो कि, अनि त्यो छोप्ने क्रममा सिधै म पनि गएँ। अनि त्यसपछि त्यो पाइप सिधै गएर त्यो नालीमा खसेर मलाई त्यसरी चाहिँ ढुङ्गामाथि परेर चोट लाग्यो। पाइप सिधै त्यो पाइपले च्याप्यो, यसरी त्यो ठाडो परेको ढुङ्गा रहेछ, त्यसमा चाहिँ हजुर फलामको पाइप हो।
ए, फलामको पाइप हो? ए, फलामको पाइप समाइराख्नु भएको थियो तपाईँले।
समय त राखेको थिइनँ, पाइप त समातेको थिएँ त्यो।
उछटिने बेलामा तपाईँले जोगाउन खोज्दाखेरि
हजुर उसलाई जोगाउन नि खोजेँ मैले, तर चाहिँ उसलाई जोगाउँदा चाहिँ मैले चाहिँ आफ्नो शरीर पनि जोगाएँ, टाउको पनि जोगाएँ, तर चाहिँ हात चाहिँ जोगाउन सकिनँ। ढुङ्गामाथि गएर बसेछ, टिको ढुङ्गा माथिबाट मकिङ फालेको, अनि त्यो मकिङ फालेको ठाडो परेको ढुङ्गा रहेछ, त्यसैमा गएर एकैचोटि चाहिँ झ्याडमै लाग्दा बित्तिकै त औँला नै तिलिम्मै झुन्डिरहेको कि। अनि म आफ्नै औँला हेरिरहेको छु, सबै मान्छेहरूले ल हेर औँला त गयो भनेर सबै चिच्याउन लाग्नु भयो के अरे। अनि त्यस पछाडि मलाई दुईजनाले तिनजनाले उठाएर माथितिर पास गर्नुभयो। अनि डाइरेक्ट त्यहाँ स्वास्थ्य चौकीमै ल्याउनु भयो, त्यही कम्पनीकै स्वास्थ्य चौकी थियो। अनि त्यसमा ल्याएर ब्यान्डेज बाँधेर फेरि तल झारेर अनि बल्ल बेनी आएर फेरि बेनीमा अपरेसन गर्छु भन्नुभएको थियो। अनि पोखरा नै लगेर गएको हो डाइरेक्ट।
पोखरा गएपछि औँला जुड्डिएन होइन?
हजुर पोखरा गयो। अनि पोखरा गएर मणिपालमा 3 पटक अपरेसन भयो। 3 पटकसम्म अपरेसन भएर अनि त्यस पछाडि चाहिँ त्यहाँ हुँदैन भन्ने क्रम गर्नुभयो। अब यहाँ अलि सक्सेस हुँदैन, तपाईँ काठमाडौँ जानु भन्नुभयो। काठमाडौँ टिचिङ हस्पिटलमा, यसमा हेम्स हस्पिटलमा पठाउनु भयो रिफर गरेर। हेम्स सर्जरी डक्टर हुनुहुन्छ, उहाँ जानु भन्नुभयो। अनि त्यस पछाडि चाहिँ हेम्स हस्पिटलमा गएर पनि त्यो सरले 1 महिना फिजियोथेरापी गर्नुपर्छ भन्नुभयो। 1 महिना फिजियोथेरापी गरेर मुभमेन्ट आयो भने चाहिँ एकपटक सोचौँला, लास्ट चान्स भनेको 1 महिना हो, अब त्यसमा बच्यो भने बच्यो, बचेन भने फाल्नुपर्छ भन्नुभयो। अनि बेनी रिफर गरिदिनु भयो थियो। फेरि बेनीको लागि फेरि यहाँ म भर्ना भएँ फेरि त्यो उसमा फिजियोथेरापीमा भर्ना हुँदा बेनीकोले सकिँदैन, यो आउँदैन, यो बिग्रिसक्यो औँला, 6-7 महिना भइसक्यो यो भनेर सरले नै अर्थोपेडिकको डक्टरले नै हेरेर उहाँले चाहिँ एम्पुटेसन गर्नुपर्छ भन्नुभयो। अनि फेरि टिचिङ हस्पिटलमा पठाइदिनु भयो काठमाडौँ टिचिङ हस्पिटलमा गएर उहाँ अपरेसन गरेर अनि फाल्नै पर्छ भन्नुभयो।
हजुर।
अनि उहाँ पनि त्यस्तै डक्टरले केही सल्लाह बमोजिम चाहिँ फाल्नु पर्यो।
कति समयसम्म तपाईँले अब यो उपचार होला निको होला भन्ने आशमा बस्नुभयो?
म चाहिँ औँला अपरेसन गर्ने क्रममा
हजुर, अपरेसन गर्ने क्रममा जस्तो निको होला भनेर कहिले कुन हस्पिटल कहिले कुन हस्पिटल भइरहेछ?
म 6 महिना बसेँ सर। 6 महिना औँला फालेको 2 महिना भयो।
ए
2 महिना हुँदा नि अहिले धेरै ठाउँमा चाहिँ न्यायको लागि चाहिँ म धेरै ठाउँमा दौडिरहेको छु सर। कसैबाट पनि न्याय नपाएको कारणले कम्पनीले मलाई चाहिँ बोल्न नसक्ने भएर हो कि अब उनीहरूको चाहिँ एकदम।
तपाईँलाई अहिलेसम्म यो उपचार गर्ने क्रममा तपाईँको औँला त गुम्यो नै होइन, उपचार गर्ने क्रमसम्म आर्थिक रूपमा होइन उपचार खर्च दिने काम गरेको छ कि छैन हाइड्रोले?
हजुर हजुर त्यसको विषयमा उहाँहरूले मलाई चाहिँ एक मणिपालबाट चाहिँ एक हप्तामा आऊ भनेर अनि देखाउनको लागि एक हप्ता एक हप्तामा आऊ भनेर उहाँबाट चाहिँ त्यसरी चाहिँ रिपोर्टमा लेखिदिएको हुन्थ्यो। उहाँ यहाँबाट कम्पनीले फेरि गाडी नपठाइदिने, यहाँ हामीलाई त गाडी मिल्दैन, तँलाई कसरी पठाउने भन्ने क्रममा चाहिँ त्यसरी मलाई च्यापेर कुरा गरेर अनि मलाई गाडीमा पठाइदिनु हुन्थ्यो। कोही बेला कोही बेला चाहिँ अब त्यही गाडी भाडा पनि नदिने अवस्था त्यस्तो भएर त्यस्तो सिर्जना भएर धेरै समयसम्म हुनुको कारण नै त्यो औँला जानुको मुख्य कारण थियो। म सिडिओमा ढाएँ कि सिडिओमा गएँ, सिडिओमा गएर त्यहाँ गएर सही बनाइदिएको
खर्च त तपाईँको खर्च पर्छ त उसले दिएछ नि
खर्च पर्छ। सिडिओमा गएर अनि तिनीहरूलाई मैले हाइड्रोको हाकिमहरूलाई चाहिँ लगेर त्यहाँ यस्तो यस्तो भएको छ सर भनेर अनि मलाई चाहिँ उपचार गर्नको लागि भोलि बिहान मेरो चाहिँ औँला फाल्ने स्थिति भयो भने के गर्ने कस्तो गर्ने, न्याय त पाउनु पऱ्यो भनेर अनि मैले त्यहाँ सही साफ गराएर अनि बल्ल चाहिँ लगेर गएको।
सिडिओमा।
हजुर।
ए हजुर
अनि उहाँहरूले चाहिँ राम्रोसँग उसको चाहिँ हात बिग्रिसक्यो, राम्रोसँग चाहिँ उपचार गरिदिन पऱ्यो भन्ने हिसाबले चाहिँ सरले नि भनिदिनु भयो। उपचार रोजगार क्षतिपूर्ति दिन्छु भनेर चाहिँ सही गर्नुभयो।
हजुर।
अहिले चाहिँ उहाँहरूले चाहिँ त्यस्तो सहमतिमा आएर त कुरा गर्नुभयो। अनि त्यस पछाडि अहिले चाहिँ 2 महिना भइसक्यो सर, घरि यता दौडाइरहेको छ घरि उता दौडाइरहेको छ।
तपाईँलाई के रोजगार चाहियो? उपचार त अब औँला गुम्यो, तपाईँलाई क्षतिपूर्ति चाहियो, औँला गुमेछ होइन, आर्थिक रूपमा तपाईँको क्षतिपूर्तिको माग हो कि औँला गुमेको छ होइन, एउटा अङ्ग गुमेको छ नि त, तपाईँको हातको औँला गुम्नु भनेको सामान्य कुरा होइन होइन।
हजुर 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 क्षतिपूर्तिकै माग। हजुर हजुर सर।
अब यो अवस्था छ।
के भन्नुहुन्छ अब तपाईँ यो मिडिया मार्फत त्यो सम्बन्धित हाइड्रो पावर जुन जेपी कम्पनीमा तपाईँ कार्यरत हुनुहुँदो रहेछ, के भन्न चाहनुहुन्छ?
हजुर
अनि प्रशासन, प्रहरी यताउता चारैतिर धाउनु भएछ तपाईँ, होइन?
एकदम सर, सब अब यस्तै त काम गर्न सकिँदैन सर, अझै पनि हात दुख्दैछ। मैले चाहिँ कति पटक भनिसकेँ, कम्पनीमै गएर राम्रोसँग चाहिँ चेकअप गर्न जान्छु, ल मलाई चाहिँ क्षतिपूर्तिको लागि चाहिँ राम्रो तरिकाले हेरिदिनु, नत्र मलाई चाहिँ चेकअप गर्न लानु भनेर भन्दा चाहिँ काममा आइज काममा आइज भनेर अझै पनि थर्काउनुहुन्छ। अब त्यसको विषयमा जबरजस्ती चाहिँ यहाँ बेनी आएर डक्टरलाई चाहिँ ल यो चाहिँ काममा जान्छ भनेर चाहिँ कामको लागि चाहिँ त्यो माग गरेर त्यसरी चाहिँ मलाई 3 महिनासम्म चाहिँ मेरो त औँला काटेको छ नि, समस्या मलाई भएको छ, म धेरै नै गाह्रो भइरहेछ। अहिले पनि औँला यसो माथि गर्न मिल्दैन, हात दुखेर भित्रभित्र दुखेर यो हात चलाउन पनि एकदम मुस्किल भइरहेको छ। अनि त्यसको विषयमा मैले चाहिँ धेरैचोटि चाहिँ कुरा गरेँ, उहाँहरूले चाहिँ त्यस्तो पनि सुन्नु भएन। काममा आइज नत्र चाहिँ तँलाई तेरो हाजिर पनि हाल्दिन्न भन्नुहुन्छ, धम्क्याउनुहुन्छ। अहिलेको सेलेरी पनि हालिदिनु भएको छैन, बालबच्चाहरू छन्।
तपाईँको सेलरी कति हो?
मेरो सेलेरी पहिला मलाई चाहिँ सर 35,000 भनेर बोलाउनु भयो। त्यो सेलेरी आउने 2 महिनापछि चाहिँ 25,000 सेलेरी आउँदा चाहिँ 25,000मा आयो। अनि 25,000मा नि अहिले चाहिँ बिरामी भएर पोखरा जाँदा चाहिँ सबै चाहिँ खर्च चाहिँ मेरै पर्सनल खर्च भइरहेछ। त्यसमा उपचार चाहिँ कम्पनीले गरेको छ, तर चाहिँ त्यहाँ जाने मान्छे जाने चाहिँ मेरो कुरुवा अर्थात् मै स्वयंलाई चाहिँ मैले प्रोटिनहरू जति पनि खाएको खर्चहरू सबै मैले बिहोर्नु परेको छ। जम्मा चाहिँ कम्पनीले 288 रुपियाँ मात्र दिन्छ त्यो एक दिनको। 288 त पुग्दैन दुईजनालाई। त्यस पछाडि
अहिले काम गरिराख्नु भएको छ कम्पनीमा?
अहिले कामबाट त निक्लेको छैन। मलाई चाहिँ रेस्ट दिनु, 1-2-3 महिना जति रेस्ट दिनु, हात अलिकति ठिक होला भन्ने हिसाबले मैले कुरा गरेको। उहाँहरूले च्यापेर ल काममा आइज कि काममा आइज भन्नुहुन्छ। अब मैले यस्ताहरूले कसरी काम गर्ने, म काम गर्न सकेको छैन। मैले चाहिँ अब त्यस्तै गरिनुहुन्छ भने तपाईँको सिस्टम अनुसार चाहिँ कम्पनीकै सिस्टम अनुसार मैले काम गर्न सक्दिनँ। अब भोलि बिहान बरु चाहिँ म केही गरेर सानोतिनो बरु व्यवसाय गरेर खान्छु, सानो केही क्षतिपूर्तिको माग गरिदिनु हुन मैले चाहिँ अनुरोध गर्छु भनेर म सिडिओ कार्यालय पनि धाएँ, धेरै ठाउँमा धाएँ। उहाँहरूले चाहिँ केही पनि चाहिँ उ गर्नुभएको छैन अझसम्म, धेरै नै पेलेर कुरा गर्नुहुन्छ। कम्पनीमा काम गर्दा चाहिँ स्ट्याम्प लगाउने पेपरहरू के उ गर्नुपर्ने हो त्यसमा चाहिँ केही पनि छैन। अब यहाँ उसमा चाहिँ बेनी प्रशासनमा गएको म त्यो जोइन भएको पेपर लगेर जाँदा चाहिँ न कम्पनीको सिग्नेचर पनि छैन, त्यसमा चाहिँ उहाँको स्ट्याम्पहरू पनि छैन, इलिगल तरिकाले चाहिँ यो उ गरेको छ भन्ने कुराहरू गर्नुभयो। अनि त्यो विषयले लिएर मलाई चाहिँ अब प्रशासनले नि हामीलाई सोधेर नि त काममा गएको र भनेर भन्नुहुन्छ। कसरी चाहिँ मैले चाहिँ त्यसको कुरा गर्ने, हजुर हामीलाई सोधेर काममा गएको हो र भनेर उल्टै उ गर्नुहुन्छ प्रशासन शाखाहरू त्यस्तै कुरा गर्नुहुन्छ।
के प्रशासनले? कसले? सिडिओले त्यस्तो भनेको?
अनि म 9-10 जति धाइसकेँ सर, घरि कोला लिएर आउँछ घरि कोला लिएर आउँछ भनेर उल्टै ठर्काउनुहुन्छ। त्यसको विषयमा मलाई अब क्षतिपूर्ति दिलाइदिँदा हुन्छ सर।
खास अब गर्ने के हो?
अब काम गर्न सकिँदैन, विदेश जानलाई पनि त्यस्तै भयो सर, अब गर्नलाई पनि मुस्किलै छ, अब कसरी गर्ने।
रेस्ट गर्न पर्यो, तपाईँको औँला नभएर काम गर्न नसक्ने अवस्थाको छ हात, होइन, दुखेर हाइड्रोमा काम गर्नको लागि बोलाइरहेको छ।
हजुर हजुर यो हातले हजुर हजुर हजुर
तपाईँको उपचार अनि क्षतिपूर्ति र रोजगारी
हजुर
को एउटा चाहिँ एग्रिमेन्टमा तपाईँहरूको सहमति भएको छ।
हजुर हजुर
अनि तपाईँलाई रोजगारीको लागि उसले बोलाएको छ, तपाईँ काम गर्ने अवस्था भएन।
रोजगारी नि उसले तोकेर रोजगारी दिएको छैन सर। अब जस्तै अब कम्पनी चाहिँ अब कति बस्ने हो,
तपाईँलाई यो हात अनुसारको सहज हुने हिसाबको रोजगारी तपाईँले जो काम गर्नुहुन्थ्यो पहिला प्लास्टर, त्यो बाहेक अरू तपाईँको हातलाई ह्याम्पर नपर्ने कामहरू उपलब्ध गरायो भने तपाईँ गर्नुहुन्छ होला नि?
लामो समयसम्म त हुँदैन होला सर। अब काम अब त्यही छोटो समयसम्म दिने होला, त्यतिसम्म चाहिँ मैले चाहिँ अब कसरी गर्ने, अब के गर्ने, त्यसको विषयमा मलाई केही पनि जानकारी छैन सर।
त्यो अनेक किसिमको अरू खाना पकाउने काम हुनसक्छ, चिया पकाउने काम हुनसक्छ, अन्य काममा राख्यो भने तपाईँ गर्नु नि पर्यो नि त आफ्नो रोजगारी, होइन र? रोजगारीमा तपाईँको सहमति भएको छ अनि उपचार पनि उसले गर्नु पर्यो, बाँकी कामहरूको कुरा बल्ल आउने भयो। तपाईँ म काम गर्न सक्दिनँ भनेपछि त अनि कामै गर्न नसक्ने भनेपछि त त्यो एउटै मात्रै काम त हुँदैन नि त, होइन र? रोजगारी त तपाईँलाई हुनु पर्यो, अनि त्यो बापत सेलरी आउँछ तपाईँलाई, अनि उपचार चाहिँ बाँकी उपचार गराउने कुरामा कम्पनीले आफ्नो दायित्व पुरा गर्नु पर्यो। तपाईँको औँला गुमेको छ, यसको क्षतिपूर्ति के हो त? तपाईँको औँला गुमे बापतको क्षतिपूर्ति त्यो हो नि त तपाईँले खोजेको त खास होइन र?
हजुर हजुर, मैले 80 लाखको माग गरेको थिएँ। अब त्यो पनि उहाँहरूले चाहिँ के ख्याल राख्नुभएको छ त्यसको विषयमा केही भन्नुभएको छैन। मेरो पोर्तिनहरू खर्चहरूको कुरा गर्दा चाहिँ मैले चाहिँ त्यसको चाहिँ जति पनि हिसाब गरेर लिएर आउनु भन्नुभएको थियो कम्पनीले, कति चाहिँ क्षतिपूर्ति माग दाबी गर्ने हो के गर्ने हो भनेर उहाँहरूले कुरा गर्दा चाहिँ मैले 3 लाखको त्यो पोर्तिनहरूको चाहिँ 3 लाखको चाहिँ उ गरेको थिएँ, माग दाबी गरेको थिएँ। अब
तपाईँको 80 लाखको हो कि 3 लाखको हो तपाईँको माग क्षतिपूर्ति?
टोटल्ली मेरो चाहिँ त्यो गर्दा चाहिँ 83 लाखको चाहिँ क्षतिपूर्ति माग दाबी गरेको थिएँ।
83 लाखको चाहिँ तपाईँको क्षतिपूर्तिको माग गर्नुभएको छ। तपाईँ एक हिसाबले अङ्ग गुमेको छ, एउटा अपाङ्ग त हो नि त होइन?
हजुर हजुर,
अनि के गरेको छ अहिले चाहिँ तपाईँको कम्पनीले चाहिँ 83 लाखमा कति पैसा दियो तपाईँलाई?
मलाई 1 रुपियाँ पनि आएको छैन सर।
अनि के गर्ने अब?
अब त्यसको विषयमा कसरी जाँदा ठिक होला उहाँले?
कम्पनीबाट चाहिँ क्षतिपूर्ति 83 लाख रुपियाँ लिएर तपाईँ यत्तिकै व्यवसाय गरेर बस्न चाहनुहुन्छ।
हजुर
हामी चाहिँ सम्बन्धित निकायमा चाहिँ बुझौँला होइन? तपाईँ पनि हामीले आवश्यक परेको ठाउँमा, जरुरत परेको ठाउँमा चाहिँ तपाईँ पनि हामीसँगै उपलब्ध हुनुहोला है।
हुन्छ सर।
माग अनुसारको कुरामा तपाईँलाई कम्पनीले के भन्छ?
माग अनुसार कम्पनीमा कुरा राख्दा चाहिँ मैले चाहिँ कम्पनीमै गएर स्वयं आफै एक्लै एक्लै गएर कुरा गरेँ कम्पनीमा।
हजुर,
अनि त्यो पिएनडीमै गएर कुरा गर्दा चाहिँ उहाँ सरसँग चाहिँ तिम्रो माग दाबी चाहिँ के छ, कसरी छ, एउटा लिस्ट बनाएर लिएर आऊ भन्नुभयो। त्यो लिस्ट बनाएर मैले चाहिँ लानुभन्दा अगाडि नै मैले चाहिँ उहाँसँग चाहिँ एउटा 80 लाखको चाहिँ माग राख्ने क्रममा चाहिँ क्षतिपूर्ति कति पाउँछ सर भनेर मैले चाहिँ उहाँसँग कुरा राखेको थिएँ।
80 लाखको माग
अब त्यसको हिसाबले चाहिँ तैँले नेपालकै हिसाबमा चाहिँ तैँले क्षतिपूर्ति चाहिँ 1.5 लाखभन्दा चाहिँ 1.5 लाख 2 लाख त्यहाँसम्म चाहिँ पाउँछस्, त्यहाँभन्दा उता रोजगार पनि 2 वर्षसम्म पाउँछस्, त्यहाँदेखि उता अगाडि केही पनि पाउँदैनस् भनेर मलाई चाहिँ त्यसरी धम्क्याउनु भयो। अनि मैले चाहिँ त्यस्तो कुरा गर्नुको कारण चाहिँ
कहिले हो यसरी 1.5 लाख रुपियाँ औँला बापतको 1.5 लाख रुपियाँ पाउने अनि 2 वर्ष मात्र तपाईँले चाहिँ रोजगारी गर्ने?
मलाई सधैँ नै एनइएमा गएर नि त्यही कुरा नि गर्नुभयो, मलाई चाहिँ त्यही अफिसमा जाँदा पनि त्यही कुरा गर्नु, जहिलेसुकै त्यही कुरा गरिराख्नुहुन्छ।
ए, हाइड्रोले त्यो कुरा गरिरहेको छ।
हजुर,
तपाईँको यो माग चाहिँ उचित हिसाबले यसको सम्बोधन भएन भने, तपाईँको चाहिँ क्षतिपूर्ति तपाईँले पाउनु भएन भने अब के गर्ने?
अब मलाई चाहिँ सुनिश्चित तरिकाले यो क्षतिपूर्ति चाहिँ माग दाबी गरेको नहुनुको कारण चाहिँ मैले चाहिँ अब यो कदम उठाउने छु कि आन्दोलन गरेर हुन्छ कि कसरी गरेर हुन्छ, त्यो तर्फबाट म चाहिँ प्रयास गर्नेछु एकपटक।